अनि एकदम रिस्की, यो ढुङ्गा ढुङ्गा खस्ने, हिम पहिरो आउने, त्यो अनि एकदम चिसो हुने कारणले अहिलेसम्म विश्वको कुनै पनि आरोहीले चढ्न नसकेको। अनि हामीलाई एउटा राम्रो मौका चाहिँ कहाँ थियो भने विश्वमा हामी नेपाली, हामी शेर्पा जात, शेर्पा क्लाइम्बरलाई चाहिँ के भन्छ भने शेर्पा क्लाइम्बर छैन भने विदेशीहरू हिमाल चढ्न सक्दैन भन्ने कुरा चाहिँ आउँछ, कुरा चाहिँ गर्छ विदेश, हामी विदेशतिर यता भ्रमणमा जाँदाखेरि। तर हामी शेर्पा दाजुभाइले नै यो 8000 मिटर बस शिशिर ऋतुमा 8000 मिटर चढ्न नसकेको भेट्दा धेरै दुःख लाग्यो मलाई चाहिँ। अनि त्यो भएपछि मैले एउटा टिम, म आफ्नो एउटा टिम बनाएँ। अनि यहाँ कन्फ्युजन नहुनु होला, हामी खास गरी हाम्रो यो टिमभित्र हामी दुईवटा टिम हो, दुईवटा टिम बेग्लै बेग्लै, एउटा हाम्रो निर्मलजी र मिङमा डेभिडले बनाएको टिम, एउटा चाहिँ म आफूले बनाएको टिम। अनि मेरो टिममा चाहिँ हामी तिनजना दाजुभाइ थियो। अनि हामी नेपालबाट जब हामी नेपालबाट यो कार्यक्रम बनाएर पाकिस्तानतर्फ लाग्दै थियौँ, त्यतिखेर हामी दुईजना पनि कम्पिटिसनमा को पहिला चढ्ने, कसले नाम राख्ने भन्ने कुरामा। अनि जब हामी पाकिस्तान पुग्यौँ नि, जब अर्को माटोमाथि पुग्यो, अर्को माटोमाथि पुगेपछि हामीलाई के फिल भयो भने हामी दुई नेपाली टिम किन जुझ्ने, आखिर जो गयो नि नेपालको झन्डा राख्ने हो माथि, नेपालको हामी नेपाली इतिहास रच्ने हो, किन जुझ्ने, मिलेर काम गर्नुपर्छ भने चाहिँ एउटा टिम फर्म भएको। यो चाहिँ एउटा युनिटी, युनाइट, हामी चाहिँ दुईवटा टिम चाहिँ एउटा टिम फर्म युनाइट भएपछि अनि त्यहाँबाट हामीले साथमा काम गर्न थाल्यो तर पाकिस्तान पुगेपछि। अनि जब हामीले साथमा काम गर्न थाल्यौँ त्यहाँ अब हामी मात्रै नभएर यसपालि केटु यो शिशिर ऋतुमा केटु चढ्नलाई लगभग लगभग त्यहाँ 40 जना विदेशीहरू थियो। उनीहरू पनि विभिन्न देशबाट आफ्नै आफ्नै देशको झन्डा लिएर को पहिलो भनेर हामी चाहिँ प्रतिस्पर्धा गरिरहेको थियो त्यहाँ। तर जब हामी दुईवटा टिम, हामी दुईवटा नेपाली टिम मिल्यो, उनीहरूले हामीलाई केही कुरा पनि सकेन। हामी क्लाइम्बमा हामी उहिले धेरै क्लाइम्ब गरेर आइरहेको है, त्यही भएर हामीलाई क्लाइम्ब गर्न प्रब्लम थिएन। फिजिकली स्ट्रेन्थ हाम्रो एकदम राम्रो थियो। हाम्रो सबभन्दा हाम्रो टिमवर्क थियो। अनि हामीले सुरुदेखि भनेको थियो कि यो चाहिँ हामीले हाम्रो राष्ट्रको लागि गर्नुपर्छ, राष्ट्रले हाम्रो गरोस् नगरोस्, हाम्रो लागि गरोस् नगरोस्, तर हामीले पनि हाम्रो ठाउँबाट राष्ट्रलाई के योगदान दिनुपर्छ भने चाहिँ हाम्रो दाजुभाइहरूको सल्लाहमा। अनि त्यसपछि दुईवटा टिम एउटा टिम फर्म गरेर चाहिँ नि भोलि चिसो भनेको अत्यधिक चिसो -65 डिग्रीसम्म जान्थ्यो। -65 भनेको तपाईँहरूले त सोच्नु पनि भएको छैन होला, यता कति जान्छ -10 पनि पुग्नु भएको छैन होला है। हामी -65मा, 65को त्यो टेम्परेचर, अनि त्यसमा लगभग लगभग विन्ड भनेको 145सम्म, 145 पर किलोमिटर, त्यो भनेको मान्छे उडाउने खालको विन्ड। त्यस्तो विन्डमा हामीलाई त्यो विदेशीहरूसँग च्यालेन्ज गरेर जब हामी माथि समिट जान्छु भन्ने कुरा भएको थियो, विदेशीहरूले पनि नपत्याएको। उनीहरूले के भन्यो भने यस्तो यस्तो चिसो मौसम छ, यिनीहरू पुरो प्रिपरेसन भएको छैन, यिनीहरू माथि बाटो बनिसकेको छैन, यिनीहरू कसरी टप पुग्छ भन्ने कुरामा भएको थियो। जब हामी दुईवटा टिमबाट काम गर्दाखेरि हामीले जम्मा 4 दिनमा, बेस क्याम्पदेखि 4 दिनमा केटु समिट गऱ्यो। अनि समिट गरेपछि जुन दिन हामी समिट गयो नि त्यो दिन उनीहरूले नपत्याएको। हामीले टप लियो, हामीले टप लिएर माथि राष्ट्रिय गाना गाएर हामीले जब झन्डा गाड्यो नि हाम्रो केटु टपमा, उनीहरू विदेश कुनै पनि विदेशलाई पनि नपत्याएको। उनीहरूले के भन्यो, बेस क्याम्पमा के कुरा भयो भने बेस क्याम्पमा उनीहरूभित्र के छलफल कुरा भएछ भने जबसम्म यिनीहरू नेपाली आरोहीहरू तल जबसम्म बेस क्याम्पमा गएर फोटो देखाउँदैन तबसम्म यिनीहरूको चाहिँ रेकर्ड मान्नु हुँदैन भन्ने कुरा भएको थियो। अनि हामीले चाहिँ त्यति चाहिँ यो चाहिँ रेकर्ड होइन, यो चाहिँ इतिहास, हामीले चाहिँ इतिहास रचेको भनेको थियो। अनि त्यो अब हामीले यो हिमाल यो केटु इतिहास रच्नलाई हामीले कति दुःख गऱ्यो भन्ने कुरा हामीलाई मात्रै थाहा छ। हामीले त्यो चिसोमा मेरो यहाँ साथीहरूको कसैको अलिअलि खुट्टा खाएको छ, कसैको गाला खाएको छ, म आफ्नै थोरै थोरै खाएको छ होइन। हामीले यति दुःख गरेको छौँ कि हामी लगभग यो विश्वमा 7.6 बिलियन पपुलेसन छ। 7.6 बिलियन पपुलेसनमा हामी मात्रै यस्तो 10जना नेपाली हो कि जसले चाहिँ केटुको टुप्पामा गएर नेपाल झन्डा गाडेको छ।
हामी 10 जना, यो चाहिँ हामी 10 जनाले गाडेको, यो चाहिँ हाम्रो पुरै 3 करोड नेपालीले गाडेको झन्डा छ यो चाहिँ। अनि जुन हिजो हाम्रो दुईवटा टिमभित्र एउटा टिम वर्क नभएको भए चाहिँ हाम्रो यो प्लान चाहिँ फेल हुन सक्थ्यो। किनभने हामीलाई जब हामी यहाँबाट स्टार्ट गरेको त हाम्रो मनमा थियो कि हुन पनि सक्छ, नहुन सक्छ। किनभने केटु भनेको त उहिले अब यो अङ्ग्रेजी डेट अनुसार 1986देखि ट्राई गरेको रहेछ विन्टर सिजनमा। 1986मा त म त जन्मेको पनि थिएन। त्यतिखेर ट्राई गरेर अहिलेसम्म नसकेको काम लगभग लगभग 40 विभिन्न देशका 40 टिमले ट्राई गरेको छ, नसकेको काम। अनि हामीलाई पनि के थियो भने यो हामीले सक्नु सक्छ, नसक्नु सक्छ, हामी त्यो खाली हात फर्केर पनि जानुपर्छ भन्ने, जानु सक्छ भन्ने चाहिँ कुरा चाहिँ साथीहरूभित्र मनमा चाहिँ हाम्रो सबैको मनमा चाहिँ थियो। तर साथीहरूले एकअर्काले के भन्थ्यो भने हामी योचोटि आएको छौँ, योचोटि चाहिँ पुरै नेपाली टिम मात्रै आएको छ, त्यो पनि हामी 10 जना आएर 10 जनाले गर्न सक्यो भने लाज हो। किनभने हामीलाई त 8000 मिटरको त हामीलाई एकदम पाइनर क्लाइम्बर हो नि त, लाज हो। अनि भोलि बरु साथीहरूको धेर थोरै हात खाला, गाला खाला, हात खुट्टाहरू खाला होइन, के होला। तर हामी चाहिँ सबैजना एकले अर्कालाई सहयोग गरेर एकदम सेफली योचोटि चाहिँ केटु चाहिँ चढेर जानुपर्छ। योचोटि नेपालको नाम राखेन भने यसले भविष्यमा गएर हाम्रो अब अपकमिङ जेनेरेसन हामीभन्दा खतरा आउँछ। अहिले हामी जति छ त्योभन्दा खतरा हाम्रो अपकमिङ जेनेरेसन आउँछ क्लाइम्बिङ फिल्डमा। अब उनीहरूको अगाडि उनीहरूले चाहिँ भन्ने ठाउँ चाहिँ राख्नु, उनीहरूको अगाडि भन्ने ठाउँ चाहिँ राख्नुपर्छ भनेपछि साथी एक अर्कोलाई साथीहरूले हामीलाई के हौसला दिन्थ्यो भने ल है भोलि के भयो भने एक्लो अर्कोलाई साथी गर्ने हुनसक्छ, जे पनि हुनसक्छ त्यहाँ एक अर्को साथी गरेर हामी चाहिँ सबैजना सेफली क्लाइम्बिङ गरेर सेफली फर्किने भन्ने कुरा भयो। यो चाहिँ एउटा टिमवर्क, बिना टिमवर्क कुनै पनि काम सक्सेस हुँदैन। अनि यसपालि हाम्रो काम सक्सेस हुनुको मेन एउटा कारण टिमवर्क। अनि हामीलाई एउटा क्लियर चाहिँ के थियो भने हामीले भिजन चाहिँ क्लियर थियो, हामी केटु टप लिने, विश्वमा हाम्रो देशको नामलाई उच्च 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 राख्ने भन्ने एउटा भिजन चाहिँ हाम्रो क्लियर थियो। र मेरो थोरै लाइफको बारेमा सुन्दाखेरि म भनेको धेरैचोटि मर्दा मर्दा बाँचेर आएको मान्छे म यो क्लाइम्बिङ फिल्डमा। मैले जब यो क्लाइम्बिङ फिल्डमा मैले हात हालेँ, मलाई थाहा थिएन कि म यसलाई प्रोफेसनल जान्छु भनेर। त्यसपछि मैले एजुकेसनको लागि म फ्रान्स गएँ, स्विजरल्यान्ड गएँ, स्लोभेनिया गएँ। त्यहाँ गएर मैले त्यहाँको विभिन्न अब हुन्छ नि उहाँ त्यो पुरानो पुरानो क्लाइम्बरहरूसँग उहाँहरूसँग एजुकेसन लिएँ मैले। यो आइस सम्बन्धी, स्नो सम्बन्धी, एभालान्स सम्बन्धी सब यो हाम्रो यो बादलहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट बादलहरू सबै सम्बन्धी मैले एजुकेसन लिएँ। एजुकेसन भने एकदम इम्पोर्टेन्ट लाइफको लागि। एजुकेसन लिएर अनि त्यहाँबाट म नेपाल फर्केँ। नेपाल फर्केपछि मैले अनि एकचोटि म इटालीमा हुँदाखेरि यस्तै एउटा कन्फरेन्स थियो क्लाइम्बरहरूको। अनि त्यसमा चाहिँ के भयो भने नेपालीहरू चाहिँ एकदम राम्रो क्लाइम्बर हो, तर नेपालबाट अहिलेसम्म यस्तो सोलो क्लाइम्बिङ गरेको छैन भन्ने कुरा भएको थियो। अनि त्यसपछि म नेपाल आउनु बित्तिकै मैले एउटा सोलो क्लाइम्बिङ प्लान गरेर मैले 2015मा एउटा सोलो क्लाइम्बिङ गरेको थिएँ। त्यो चाहिँ सोलो क्लाइम्बिङ भनेको चाहिँ एक्लै गएर क्लाइम्बिङ गर्ने, त्यो चाहिँ जानमारा जस्तै हो, जानमारा खेल जस्तै हो। जाने बिना सेफ्टी, हिमाल एउटा हिमाल चुन्यो, एउटा हिमाल छान्यो, कुन त्यो हिमालमा चाहिँ तल बेस क्याम्पदेखि माथि टपसम्म चाहिँ एक्लै जाने। त्यसो अहिलेसम्म नेपालबाट कोही कसैले गरेको थिएन। अनि विदेशमा त्यो कुरा भएपछि अनि ल यसपालि म नेपालमा गएर म यो प्रोग्राम चाहिँ गर्छु भने त्यसमा म काठमाडौँ फर्केर 2 महिनापछि म मेरो गाउँ चाहिँ रोल्पालिङ, यो दोलखा जिल्लामा पर्छ। म जन्मेको चाहिँ 4200 मिटरमा। अनि त्यो हिमाल चाहिँ मेरो घरबाट दुई घन्टा हिँड्यो भने ठ्याक्कै पुग्छ मेरो घरबाट त्यो हिमालको बेस क्याम्पमा। अनि त्यो हिमाल मैले राम्रोसँग चढेँ, राम्रोसँग चढेर बेस क्याम्प माथिसम्म म एक्लै गएर चढेँ। जब म टपमा पुगेँ नि पुरै बादल लाग्यो, बादल लागेर यहाँको त्यहाँ पनि देख्नु नसक्ने भएपछि अनि म त्यहीँ बसेँ। किनभने त्यो हिमाल त एउटा चुच्चो त हो, त्यसमा त्यो बाटो थाहा नभए यत्रो उतो कुद्नु थाल्यो, त्यहाँबाट त खसेर लड्छ, खसेर त सकिहाल्यो नि, कहानी खतम। अनि मेरो आमा चाहिँ घरमा हुन्थ्यो है, मेरो घरबाट मेरो झ्यालबाट मजाले देख्छ हिमाल चाहिँ। अनि म त्यो हिमालको टुप्पोमा जम्मा 43 घन्टा बसेँ एकै ठाउँमा, टेन्ट छैन, खानेकुरा छैन, पिउन पानी छैन, चिसो।
त्यो 2 रातको चिसो मैले कसरी बिताएँ त्यो मलाई मात्र थाहा छ है। अनि मेरो आमा तल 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 घरमा बसेर रुँदैछ, मलाई थाहा छ तल बसेर रुँदैछ, छोरा फर्किन्छ फर्किँदैन। अब एक दिनपछि त आस पनि मर्दै मर्दै गर्ने। अब 2 दिन भनेको त 43 घन्टा भन्दै होइन, 43 घन्टा बाहिर चिसोमा, त्यो पनि हिउँमाथि, अनि खानेकुरा छैन। त्यस्तोमा त नि आमा त हो, धेरै धेरै पछि म फर्केपछि म जब त्यो वेदर राम्रो भएर मलाई हेलीले तिमीहरू तल गरममा रानी मेरो अगाडिमा गएर हेली ल्यान्ड गरेको थियो। आमा आएर यति अङ्गलमा यति रोयो कि भन्नु सक्दैन कि। म त्यसरी बाँचेर आएको मान्छे हो। र म 2013 सालमा एउटा कञ्चनजङ्घा हिमाल, यो चाहिँ नेपालको के अरे विश्वको तेस्रो हिमाल, पहिलो एभरेस्ट, त्यसपछि केटु, त्यसपछि कञ्चनजङ्घा। कञ्चनजङ्घा हिमालमा म बाटो बनाउँदै गर्दाखेरि लगभग 8000 मिटरमा पुगेको थियो। अनि त्यसपछि म माथिबाट खसेर गएँ, त्यो बाटोको डोरी अनक्लिप गरेको के भयो, त्यो खुट्टा कहाँनिर अड्क्यो, खसेर गएँ। खसेर गएर लगभग लगभग 30 मिटर मुनि पुगेपछि एकजना साथीले भेटेर च्याप समात्यो, म त्यतिखेर बाँचेको मान्छे। त्यो साथीले नसमातेको भए त्यहाँबाट म त्यो साथीले नसमातेको त्यहाँबाट म लगभग लगभग 2000 मिटर तल पुग्थेँ। 2000 मिटर तल पुगिसकेर सकिहालेँ, फेरि अर्को त्यहाँ पनि कहानी इन्ड, त्यहाँबाट म बाँचेर आएको मान्छे है। यस्तै गरेर म अन्नपूर्ण, यो अन्नपूर्ण चाहिँ विश्वकै सबैभन्दा बेसी क्लाइम्बर मरेको हिमाल हो क्या चाहिँ। यसको डेथ रेसियो भनेको 36% छ। अनि त्यो हिमालमा पनि मैले काम यो रोडी फिक्स गर्दाखेरि यो हिम पहिरो स्नो एभालान्च आएर मलाई चाहिँ त्यो पुरै पुरै लाँदै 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 थियो। तर हुन्छ नि मैले त्यो युरोपतिर गएर लिएको ट्रेनिङले मलाई के काम लाग्यो, त्यता एभलान्चबाट चाहिँ निस्किनु मलाई धेरै सहयोग पुऱ्यायो। अन्त एभलान्चमा म त्यतिखेर निस्किनु नसकेको भए म त्यतिखेर पनि जान सक्थेँ। त्यतिखेर नि मेरो कहानी लगभग लगभग खतम भइसक्यो। त्यो भएर मतलब life is all about struggle के। तपाईँ एउटा प्रोफेसनल छान्नुहोस्, त्यो प्रोफेसनल तपाईँ कन्टिन्यू लाउनुहोस्, त्यस स्ट्रगल त्यहाँ प्रब्लमहरू धेरै आउँछ बिचमा, त्यसलाई भोलि आहा यो त धेरै लाइफ, यो त धेरै यो प्रोफेसन धेरै गाह्रो छ भने बिचमा चटक्क छोडेर अरू प्रोफेसन चुज गर्नुभयो भने तपाईँको लाइफ त्यहाँबाट फेरि डामाडोल हुन्छ। यो चाहिँ हाम्रो अहिलेको यङ साथीहरूलाई मैले चाहिँ के भन्नु खोजेँ, तपाईँले एउटा प्रोफेसन छानेपछि, एउटा भिजन लिएपछि त्यसमा चाहिँ निरन्तर दिनुपर्छ। प्रब्लम आउँछ, प्रब्लमसँग हामीले ट्याकल गर्ने हो। प्रब्लमसँग भाग्नु खोज्यो भने अघि त्यहाँबाट फेरि अर्को प्रब्लम सुरु हुन्छ।